अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। बझाङमा 6.3 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पका कारण केही विद्यालयका भवन भत्कियो। प्रदर्शन चर्किएपछि नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी। संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै रामेछाप नगरपालिकाका कर्मचारीहरूको विरोध। दोलखामा बरामद भएको 11 किलो अवैध सुन प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुग्यो। भारतको झारखण्डमा वर्षाको कारण 8 जनाको मृत्यु। र एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनल खेलमा नेपाल भारतसँग 23 रनले पराजित। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। बझाङमा 6.3 म्याग्निच्युडको भूकम्प गएको छ। आज दिउँसो 3 बजेर 6 मिनेटमा बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार बझाङको जयपृथ्वी नगरपालिका केन्द्रबिन्दु भएर बनाएर दिउँसो 2 बजेर 40 मिनटमा पनि 5.3 रेक्टरको भूकम्प गएको थियो। भूकम्पमा परी 26 पाथिभेरा गाउँपालिकाको जाले बगरमा 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। भूकम्पको कारण केही विद्यालयका भवनहरू पनि भत्किएको छ। तलकोट गाउँपालिका 1को सुनिकोट माध्यमिक विद्यालय, जयपृथ्वी नगरपालिकाको सत्यवादी मावि, हिमालय माविको भवन चर्किएको छ। भूकम्पसँगै आएको सुक्खा पहिरोको कारण जयपृथ्वी नगरपालिका 7को कच्चरी खोलामा राजमार्ग अवरुद्ध भएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले पराकम्प आउने क्रम अझै रहेकाले सडक खुलाउन नसकिएको बताउनु भएको छ। सूचना सङ्कलनको काम पनि भइरहेको र अहिलेसम्म मानवीय क्षतिको विवरण नआएको उहाँले बताउनु भएको छ। त्यसपछि पनि पटक पटक पराकम्प गइरहेको छ। प्रदर्शन चर्किएपछि नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ।
सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गा मुढा प्रहार, उच्छृङ्खल गतिविधिका कारण सर्वसाधारणहरूको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति भङ्ग हुन सक्ने स्थिति देखिएकोले कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राझा चोक र दक्षिणमा जमुनाहा नाका किल्लाभित्र कसैले भेला हुन, सभा समारोह गर्न, जुलुस र्याली गर्न, हुलहुज्जत गर्न तथा हिँडडुल गर्न समेत नपाइने गरी कर्फ्यू जारी गरिएको कार्यालयले जनाएको छ। कर्फ्यू आदेश उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले आवश्यकता अनुसार बल प्रयोग गरी कानुन बमोजिम कारबाही गर्न सक्ने प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभएको छ। आज बिहान मात्रै धार्मिक तथा सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले बृहत सद्भाव र्याली निकालेर नेपालगञ्ज नगर परिक्रमा गरिएको थियो। मनसुन सक्रिय हुँदा देशका धेरै ठाउँमा हावाहुरीसहित पानी परिरहेको छ। अहिले सुदूरपश्चिम बाहेक देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले आज पानी पर्दै रोकिने क्रम चलिरहने र भोलि पनि दिनभर मौसम पूर्ण रूपमा खुल्ने सम्भावना कम रहेको उहाँले जानकारी दिनुभएको छ। पर्सीबाट भने सुदूरपश्चिमबाट पानी पर्ने क्रम बिस्तारै कम हुने उहाँको भनाइ छ। हाल नेपालमा मनसुन सक्रिय भएको तथा भारतको दक्षिण पश्चिम बिहार र उत्तर छत्तीसगढ आसपासको क्षेत्रमा रहेको निम्नचापीय क्षेत्रको समेत प्रभाव रहेकोले देशका विभिन्न ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसकै प्रभावले केही ठाउँमा भारी वर्षा पनि भइरहेको छ। सांसदहरूले बजारमा देखिएको मूल्यवृद्धि, कालोबजारी, उपभोग्य वस्तुको कृत्रिम अभाव लगायतका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले मूल्यवृद्धि, कालोबजारी, कृत्रिम अभाव, न्यून गुणस्तर लगायतका समस्या समाधानको लागि सांसद मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यार्थी विदेश पलायन भइरहेको बारे अध्ययन आवश्यक रहेको बताउनु भएको छ। आजको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालय विधेयकमाथि भएको छलफलमा उहाँले विद्यार्थीहरू विदेश पलायन भइरहेको भन्दै यसको अध्ययन गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाल विश्वविद्यालयले नयाँ ढङ्गले पाठ्यक्रम तर्जुमा गरेको र यसले विदेश जाने विद्यार्थीहरूलाई रोक्ने सम्भावना रहेको दावी गर्नुभएको छ। शिक्षा मन्त्री राईले चालु विश्वविद्यालयभन्दा फरक विशेषताको साथ नेपाल विश्वविद्यालय सञ्चालन हुने पनि बताउनु भएको छ। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै रामेछापको रामेछाप नगरपालिकामा कार्यरत कर्मचारीले आज विरोध जनाएका छन्। सोमबारदेखि संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीहरूको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतको माग राखेर उनीहरूले रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मित्र प्रसाद घिमिरेलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा उनीहरूले विरोध जनाएका हुन्। संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीहरूलाई विभेद गरिएको उनीहरूको गुनासो छ। स्थानीय तहका कर्मचारीहरूलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग कर्मचारीहरूको छ। रामेछापको सदरमुकाम मन्थलीमा रहेको मन्थली माध्यमिक विद्यालयले 18 महिने प्री डिप्लोमा कार्यक्रम सरकारले नै बन्द गरेको जनाएको छ। केही मिडियाहरूमा मन्थली माविमा विद्यार्थी नहुँदा व्यावसायिक शिक्षा तथा तालिम परिषद सिटिइभिटी अन्तर्गतको प्राविधिक विषय अध्ययन अध्यापन गराउने कक्षा नै बन्द भन्ने समाचार प्रकाशन तथा प्रसारण भएको थियो। आज मन्थली माविका प्रधानाध्यापक डाक्टर टङ्कप्रसाद दाहालले एक जानकारी पत्र सार्वजनिक गर्दै मन्थली माविमा 3 वर्ष सिभिल डिप्लोमा कार्यक्रम सञ्चालन भइरहेको र 18 महिने प्री डिप्लोमा कार्यक्रम सरकारले नै बन्द गरेको बताउनु भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईमा 1.6 जीपीए ल्याउने विद्यार्थीले सोझै डिप्लोमा पढ्न पाउने निर्णय सरकारले गरेकोले 18 महिने प्री डिप्लोमा कार्यक्रम बन्द भएको जानकारी पत्रमा भनिएको छ। जानकारी पत्रमा एसईमा 1.6 जीपीए ल्याउने विद्यार्थीले सोझै 3 वर्ष डिप्लोमा कार्यक्रम तथा कक्षा 11मा विज्ञान, व्यवस्थापन तथा अन्य विषयहरू अध्ययन गर्न पाउने सरकारले निर्णय गरे अनुसार विद्यार्थीहरू उक्त कार्यक्रममा भर्ना हुन जाने भएकाले प्री डिप्लोमा कार्यक्रममा यो शैक्षिक सत्रमा विद्यार्थी भर्ना नभएको जानकारी गराइन्छ, पत्रमा भनिएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिङमा गाडी दुर्घटना भएको छ। हिजो राति करिब 9-10 बजेको समयमा गाडी दुर्घटना भएको हो। विद्युतको पोल बोकेको निशान गाडी दुर्घटनामा परेको हो। बा 5 ख 7307 नम्बरको गाडी ओभरलोड भएर दुर्घटना भएको हुन सक्ने त्यहाँका स्थानीय खिरलाल तामाङले जानकारी दिनुभएको छ। राति गाडी दुर्घटना भएको थाहा पाए लगत्तै घटनास्थल पुग्दा चालक सहचालक कोही पनि नभएको, तर गाडी मात्रै दुर्घटना भएको अवस्थामा फेला परेको तामाङले बताउनुभयो। दुर्घटनामा कुनै मानवीय क्षति भने नभएको उहाँको भनाइ छ। दोलखामा बरामद भएको 11 किलो अवैध सुन प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज एक चिनिया नागरिकसहित 3 जनालाई पक्राउ गरेसँगै गत असोज 10 गतेदेखि हालसम्मको अवधिमा पक्राउ पर्नेको संख्या 10 पुगेको छ। सीआईबीले आज तासी भन्ने चिनिया नागरिक ग्याङरौ लालबहादुर तामाङ र 65 वर्षीय सनत प्रधानलाई पक्राउ गरेको छ। उनीहरू स्वयम्भूबाट पक्राउ परेका छन्। प्रहरीले यसअघि नै 7 जनालाई पक्राउ गरिसकेको छ। सुन प्रकरणमा आइतबार बिगु गाउँपालिका 1का 30 वर्षीय चस्मान तामाङ पक्राउ परेका थिए। चस्मानलाई प्रहरीले लामबगरबाट नियन्त्रणमा लिएको थियो। दोलखाबाट भागेर काठमाडौँ पुगेका बिगु गाउँपालिका 1का राज तामाङ शुक्रबार पक्राउ परेका थिए। दोलखा प्रहरीले गत बुधबार राति 4 किलो अवैध सुन ओसार पसारमा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको थियो। सो समयमा बिगु गाउँपालिका 1 स्यालुका 28 वर्षीय केशर तामाङ, बिगु 1 लामाबगरका 19 वर्षीय पेम्बा तामाङ र लामाबगरको गोगरका 20 वर्षीय माधव मगर पक्राउ परेका थिए। उनीहरूको बयानको आधारमा असोज 11 गते दिउँसो सदरमुकाम चरीकोट स्थित एक होटलबाट दोलखाको बिगु गाउँपालिका 1 लामाबगरका 55 वर्षीय नुर्बु छिरिङ शेर्पा र 30 वर्षीय सुनमाला तामाङ पनि पक्राउ परेका थिए। चीनबाट अवैध रूपमा ल्याइएको सुन लुकाएर राखेको सूचनाको आधारमा प्रहरीले छापा मारेर उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई हिरासतमा राखेर 8 दिनको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। दोलखा प्रहरीले गत असोज 10 गते राति 4 किलो अवैध सुन बरामद गरेको थियो। त्यसको 2 दिनपछि असोज 12 गते 3 किलो बरामद गरेकोमा असोज 14 गते थप 4 किलो गरी 5 दिनको अवधिमा दोलखाबाट 11 किलो अवैध सुन बरामद भएको थियो।
समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी राज्य झारखण्डमा भारी वर्षा, बाढी र चट्याङको कारण 8 जनाको मृत्यु भएको छ। वर्षा र बाढीले झारखण्डका झुपडीहरू भत्कँदा सयौं अलपत्र परेका छन्। भारतको मौसम विभागका अनुसार केही दिनदेखि जारी भारी वर्षाको कारण आएको बाढी र डुबानको कारण अन्य कैयौं व्यक्तिहरू घाइते भएका छन्। सयौं घर डुबानमा पर्नुको साथै बिजुली आपूर्ति बन्द हुँदा उनीहरू अँध्यारो मुनि बस्न बाध्य छन्। अविरल वर्षाको कारण 100 भन्दा बढी घरहरूमा क्षति पुगेको छ। बाढीग्रस्त क्षेत्रका अधिकांश सडकहरू डुबानमा पर्नुको साथै नदीहरूमा पानीको बहाव खतरनाकको तहसम्म पुगेको छ। मौसम विज्ञान विभागले भारी वर्षा अझै केही दिन रहने भन्दै त्यहाँ सतर्क रहन पनि अपिल जारी गरेको बताइएको छ। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकहरूले संयुक्त रूपमा प्राप्त गरेका छन्। प्रकाशको छोटो क्षण कैद गरेर अनुसन्धान गरेको फ्रान्सका पियरे अगोस्टिनी, हङ्गेरीका फेरेन्क क्राउच र स्विडेनका एनियल हुइलियरलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार दिएको आयोजकलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। उनीहरूले इलेक्ट्रोन गतिशीलताको अनुसन्धानका लागि प्रकाशको एटोसेकेन्ड पल्स उत्पन्न गर्ने प्रयोगात्मक विधि आविष्कार गरेको खबरमा उल्लेख छ। र अन्त्यमा केही खेल समाचार। एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनल खेलमा नेपाल भारतसँग 23 रनले पराजित भएको छ। नेपालले राम्रो प्रदर्शन गरे पनि हार टार्न सकेन। यो हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। जितका लागि 203 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 179 रन बनाएको छ। नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 32 रन बनाउनुभयो। सन्दीप जोरा 29मा अल आउट हुनुभयो। कुशल भुर्तेलले 28 रनमा उहाँ आउट हुनुभयो। करण केसी 18 रनमा अभिजित रहनुभयो। भारतका स्पिनर रवि बिश्नोई र आवेश खानले समान 3 विकेट लिनुभयो। अर्शदीप सिंहले 2 विकेट लिनुभयो। त्यसपछि हान्झाउमा टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 202 रन बनाएको थियो। भारतका यशस्वी जयसवालले शतकीय पारी खेल्नु भएको थियो। कप्तान ऋतुराज गायकवाड 25 रनमा आउट हुनुभयो। नेपालका दिपेन्द्र सिंह ऐरीले 2 तथा सोमपाल कामी र सन्दीप लामिछानेले 1-1 विकेट लिनुभयो। र नेपाली खेलकुद अन्तर्गत र एसियाली खेलकुद अन्तर्गत महिला कबड्डीमा नेपाललाई इरानले हराएको छ। आज भएको समूह बी को खेलमा नेपाललाई इरानले 43-19 अङ्कले पराजित गरेको छ। यो समूहको अन्तिम खेलमा भोलि इरान र बङ्गलादेशबीच प्रतिस्पर्धा हुनेछ। भोलिको खेलमा बङ्गलादेश पराजित भए नेपाल सेमिफाइनल पुग्नेछ। समूहको पहिलो खेलमा हिजो नेपालले बङ्गलादेशलाई हराएको थियो। सेमिफाइनल पुग्ने टिमले कम्तीमा काँस्य पदक जित्ने भएकोले महिला कबड्डीतर्फ नेपालको पदक लगभग पक्का भएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। बझाङमा 6.3 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पको कारण केही विद्यालयका भवन भत्कियो। प्रदर्शन चर्किएपछि नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी। संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै रामेछाप नगरपालिकाका कर्मचारीहरूको विरोध। दोलखामा बरामद भएको 11 किलो सुन प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुग्यो। भारतको झारखण्डमा वर्षाको कारण 8 जनाको मृत्यु र एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनल खेलमा नेपाल भारतसँग 23 रनले पराजित। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।